आजको यस गरिमामय कार्यक्रमबाट सम्मानित हुनुभएका आदरणीय सामुदायिक वन योद्धाहरू, यहाँहरू सम्पूर्णमा म बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत भरत के.सी.को तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुनुहुने सामुदायिक वनका ती हाम्रा अभिभावकहरू, जसलाई हामीले उहाँहरूले गर्नुभएको त्यो अमूल्य योगदानको कदर गर्दै सम्झना स्वरूप उहाँहरूलाई सम्मान गरेका छौँ। म फेरि पनि उहाँहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगति एवं उहाँहरूको आशीर्वाद हामीलाई रहिरहने आशा पनि मैले व्यक्त गरेको छु। र आजको यो कार्यक्रम दुईटा मकसदले आयोजना गरियो। खास गरेर वातावरण सम्बन्धी डिभिजन वन कार्यालय धादिङले तयार गरेको विद्यार्थी भाइ बहिनीहरूका लागि बालबालिकामा समर्पित वातावरण सम्बन्धी यो पुस्तकलाई सार्वजनिकीकरण गर्ने महत्त्वपूर्ण कार्यक्रम गरियो। त्यसै गरी सामुदायिक वनका योद्धाहरूलाई सम्मान गरिने दुईटा कार्यक्रमहरू सँगसँगै गरिएको छ। म आयोजकलाई वन मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गर्ने यस्ता कार्यक्रमहरूबाट काम गर्नलाई उत्प्रेरणा जाग्ने र भोलिका दिनलाई अझ व्यवस्थित भएर अगाडि जानलाई प्रेरणा मिल्ने कुरामा मैले विश्वास लिएको छु। आज हामी खास गरेर यो वातावरण सम्बन्धी पुस्तकको विमोचन अर्थात् सार्वजनिकीकरण यो समारोहलाई मध्यनजर राख्दाखेरि साँच्चै विश्व वातावरणको कुरा गर्दाखेरि अथवा ग्लोबल वार्मिङको कुरा गर्दाखेरि सबैभन्दा उच्च जोखिममा हाम्रो देश नेपाल रहेको छ। किनभने यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पृथ्वीको ओजन लेयरमा भएको ह्रासले गर्दाखेरि सबैभन्दा जोखिममा या शिरमा या तीरमा, शिरमा अर्थात् सबैभन्दा अग्ला हिमाल हाम्रै देशमा छन्। सबैभन्दा जोखिम हामीमा छौँ भने महासागर समुद्रमा जोडिएका राष्ट्रहरू भोलि त्यो चाहिँ हिमाल पग्लिँदाखेरि समुद्रको सतह बढ्दाखेरि डुबानमा पर्ने खतरा, दुईटा यस्तो खतराको जोखिममा हामी छौँ। हाम्रो नेपाल पनि यसको उच्च जोखिममा छ। त्यस भएको हुनाले यो वातावरणलाई जोगाउनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका रहनुपर्छ भनेर जुन एउटा हाम्रो भविष्यका कर्णधारका रूपमा रहेका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर, बालबालिकालाई लक्षित गरेर यो वातावरण सम्बन्धी पुस्तक तयार भएको छ। म यसका सम्पूर्ण लेखकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पादन गर्ने सम्पादकको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। वन कार्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। खास गरेर यस पुस्तकमा विभिन्न वन तथा वातावरणसँग सम्बन्धित विषयलाई लिएर 30वटा लेख तथा रचनाहरू, 16वटा कविताहरू समेटिएको यो पुस्तक असाध्यै महत्त्वपूर्ण र ज्ञानवर्धक छ। र मैले सरसर्ती हेर्दाखेरि त्यसमा एउटा कवितामा मेरो आँखा पुग्यो, एक्लै बर। मलाई असाध्यै घत परेको छ, यहाँहरूले राम्रोसँग पढ्नुहोला। एक्लै बरको कविता साँच्चै मन छुनेछ। अरू मैले हेर्न पाएको छैन, मैले उ गर्ने थिएँ। र अब अहिले हामी यहाँहरूका बीचमा हाम्रो नेपालको सन्दर्भमा अलिकति वन तथा वातावरणको कुरा मैले भन्नु पर्दाखेरि, जब मैले बागमती प्रदेशको वन मन्त्रालयको जिम्मेवारीमा आफूले शपथ गरेँ। तत्पश्चात मैले चाहिँ बागमती प्रदेशमा वन व्यवस्थापनका कुराहरूमा के गर्न सकिन्छ, हिजोको हाम्रो नारा थियो हरियो वन नेपालको धन। त्यसपछि हामीले संरक्षणको नीति अवलम्बन गरेर हरियो वन समुदायको धन बनायौँ। अब हरियो धन, हरियो वनलाई जनताको धन, हरियो वनलाई उद्यमसँग जोडिएको धनको रूपमा कसरी लैजानुपर्छ भन्ने कुरामा मैले अलिकति घोच्ने। मैले त्यहाँ हेर्दाखेरि के लाग्यो भने हाम्रो बागमती प्रदेशभित्र 4500 को हाराहारीमा सामुदायिक वनहरू रहेछन्। त्यो मध्ये 1900 को हाराहारीमा सामुदायिक वनहरू चाहिँ कार्ययोजना पुनर्लेखन नभएर ब्याकलगमा रहेका, अर्थात् त्यो निष्क्रिय रहेको देखेँ मैले। त्यसो भएको हुनाले हाम्रो नगर प्रमुखज्यूले भने जस्तै मैले पहिलो निर्णय नै के गरेँ भने बागमती प्रदेशका सबै ती ब्याकलग भएका 1900 सामुदायिक वनलाई मेरो यो यही आर्थिक वर्षभित्र सम्पन्न गरेर बागमती प्रदेशलाई चाहिँ सम्पूर्ण कार्ययोजनाबाट सुनिश्चित भएको बागमती प्रदेश बनाउने घोषणा र कार्यक्रम थालनी गरेको छु। गयो खर्चको कुरा। यसमा खर्चको कुरा के हुँदो रहेछ भन्दाखेरि नगर प्रमुखज्यूले भने जस्तो भन्दा अलिकति फरक छ यसमा। यो सामुदायिक वन पनि 3-4वटा क्याटेगोरीमा नै मैले यसलाई व्यवस्थापन गर्ने त्यो कार्यक्रम तय गरेको छु। त्यो निर्देशिका पनि जारी गर्ने त्यो ड्राफ्ट भइसकेको छ। त्यसमा के छ भन्दाखेरि हाम्रा सबै सामुदायिक वन सक्षम छैनन्। केही सामुदायिक वनको लाखौँ रुपियाँ आम्दानी छ, केही सामुदायिक वनहरू घाँस दाउराको मात्रै कारोबार गर्छन् अथवा त्यो समुदायमा मात्रै सीमित छन्। उसले चाहिँ बाहिरी आम्दानी गर्दैन, उसले काठ बिक्री गर्दैन भनेपछि त्यस्तो खालको सामुदायिक वनलाई मैले चाहिँ जो कारोबारको रकमको आधारमा र त्यो त्यसको क्षेत्रफलको आधारमा त्यसलाई क्राइटेरिया बनाएर चाहिँ त्यो कारोबार कम भएका त्यस्ता चाहिँ सामुदायिक वनलाई संक्षिप्त कार्य योजना मार्फत 5 पाने अथवा त्यसलाई 5 पानाबाट अझ 6-7 पाना बढी कति हुन्छ त्यसलाई एउटा फर्मेटमा नै दिने र त्यसमा चाहिँ लामो कथा नलेख्ने गरी अघि उहाँले भने जस्तै हामी चाहिँ त्यो सर्टकट मेथडमा गर्ने गरी त्यो हामीले कार्ययोजना तयार नै गरिसकेका छौँ। उहाँको सुझावको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यो यही आर्थिक वर्षमा थालनी हुन्छ। अनि अर्को कुरा के रहेछ भन्दा अलिक ठुला सामुदायिक वनहरूमा चाहिँ त्यो विभिन्न सर्वे गर्नु पर्दो रहेछ कार्ययोजना निर्माण गर्दाखेरि, त्यसको इन्भेन्ट्रीका कुराहरू यी विभिन्न कुराहरू भएको हुनाले मैले के गरेको छु भन्दाखेरि अब यी जिल्लाभित्र रहेका एउटा सक्षम सामुदायिक वनले एउटा चाहिँ असक्षम सामुदायिक वनलाई सघाउने, त्यसलाई चाहिँ सिस्टर बनाइदिने, सिस्टर रिलेसन बनाइदिने र कति लाग्छ खर्च, 10-15 हजार कति लाग्छ, एउटा सक्षम वनले एउटा नसक्ने वनलाई चाहिँ सघाउ गरेर पनि त्यो बनाइदिने, त्यो पनि एउटा नीति हामीले अवलम्बन गरेका छौँ। र अर्को कुरो हामी मन्त्रालयसँग भएको केही रकमहरू पनि छ, त्यो रकमहरू कर्मचारीहरूलाई इन्सेन्टिभको रूपमा टिएडिए त्यहाँ चाहिँ फोटोकपी गर्न के गर्नका लागि चाहिँ केही रकम चाहिँ हाम्रो मन्त्रालयले पनि त्यसलाई चाहिँ डिस्प्याच गर्नेछ र खास गरेर सामुदायिक वनहरूको जो चाहिँ नसक्ने सामुदायिक वनहरूको एक पैसा पनि खर्च लाग्ने छैन र हामीले त्यसरी अगाडि बढाएका छौँ। मैले चाहिँ यो कुरा यहाँहरूका बिचमा राखेँ र सक्षम सामुदायिक वनले भने उनीहरूले चाहिँ आफूसँग भएको कुरा खर्च गरेर गर्नुपर्छ त्यसको सिस्टम अनुसार, नसक्नेलाई हामी त्यो चाहिँ निःशुल्क रूपमा गरिदिने र यो सामुदायिक वनको ब्याकलगलाई चाहिँ खत्तम गर्ने र त्यसलाई चाहिँ हामी बागमती प्रदेशभरिका सम्पूर्ण सामुदायिक वन चाहिँ कार्ययोजना पूर्ण रूपमा भएको सुनिश्चितता घोषणा गर्ने पनि त्यो कार्यक्रम रहने कुरा म यहाँहरूका बिचमा जानकारी गराउँछु। मेरो पहिलो निर्णय नै त्यो गरेको थिएँ। अब मैले यो वन सेक्टरभित्र चाहिँ छिरिरहँदाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ हिजोका दिनमा बागमती प्रदेशको वन मन्त्रालय चाहिँ वन तथा वातावरण मन्त्रालय भए पनि वनको मात्रै काम हुँदो रहेछ, वातावरणको काम त्यति भएको देखिनँ। र मैले वातावरण सेक्टरमा अब वन मन्त्रालयमा डेडिकेटेड टिम बनाएर सबै त्यो चाहिँ यो हाइड्रो पावरहरू विभिन्न सेक्टरहरूमा जसले चाहिँ आइइआइए गर्नुपर्छ उनीहरूले आइइआई अनुसार काम गरे नगरेको, आई गर्नुपर्ने भए त्यसलाई के फेसिलिटेट गरेर त्यसलाई एउटा कानुनी दायरामा ल्याउने र सिस्टममा लैजाने कुरामा एउटा डेडिकेटेड टिम बनाएर बागमती प्रदेशले चाहिँ इन्भाइरोमेन्ट सेक्टरमा पनि अबका दिनमा काम अगाडि बढाउने कुराहरू चाहिँ मैले यहाँहरूका बिचमा राख्न चाहेँ। किन भन्दा हामीले उद्योग कल कारखाना खोल्ने अनि भद्रगोल गर्ने, इन्भाइरोमेन्टको सेक्टरमा गर्नुपर्ने काम नगर्ने कुराहरूलाई पनि अलिकति करेक्सन गर्नुपर्ने मैले देखेँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि चाहिँ हामीले बागमती प्रदेश सरकारले चाहिँ यो काठको चाहिँ आयात प्रतिस्थापन गर्नका लागि अघिल्लो वर्ष नै चाहिँ जति पनि सरकारी संरचना बन्छन् र चाहिँ सरकारी कार्यालयहरूमा हुने फर्निचरहरू चाहिँ नेपाली नै प्रयोग गर्नुपर्छ भनेर हामीले नीतिगत निर्णय त गऱ्यौँ। तर त्यसमा समस्या रहेछ। त्यसमा समस्या के रहेछ भन्दाखेरि चाहिँ सालउड पाउने अथवा अग्राको काठ हुने जिल्लालाई त केही समस्या रहेनछ। जस्तो माथिल्लो भेगमा पहाडतिरका चाहिँ जिल्लामा कुरा गर्ने हो भने उत्तिस र सल्लो मात्रै हुन्छ, त्यो कुकाठ हुन्छ। त्यसलाई घरमा प्रयोग गर भन्दाखेरि एक वर्ष नै नटिक्ने भएपछि नागरिकहरूले पनि प्रयोग गरेन, कार्यालयले पनि प्रयोग गरेन। त्यसको समस्या के रहेछ भन्दाखेरि तराईतिरका जिल्लाहरू चितवन भयो, मकवानपुर भयो, के अरे उतातिर सिन्धुली भयो, त्यहाँनिर अग्राका काठहरू चाहिँ लिलाम नभएर, त्यहाँ मान्छेलाई पर्याप्त भएको कारणले लिलाम नभएर सडेर गइराखेको अवस्था रहेछ। अनि माथिल्लो भेगमा चाहिँ लान नपाइराखेको, अनि मलेसियाको साल आउँदाखेरि चाहिँ 7-8 हजार पर्ने भएपछि युपिभिसीतिर अन्यतिर लागेर त्यो भएको स्थिति भनिसके पछाडि मैले नै यसै पालिबाट के निर्णय गरेँ भने हाम्रो 13वटा जिल्लामा जिल्ला आपूर्ति समिति गठन गरेर त्यो आपूर्ति समिति मार्फत तराईका काठहरूलाई चाहिँ पहाडमा पनि लैजाने र विदेशी काठहरूलाई चाहिँ प्रतिस्थापन गर्ने त्यो नीति हामीले अवलम्बन गर्ने त्यो यही आर्थिक वर्षबाट कार्ययोजना थालनी गरेका छौँ। जसका कारणले गर्दाखेरि तराईको अहिले मूल्य हेर्दाखेरि सरकारी मूल्यमा 20-2200 पर्दो रहेछ, पहाडमा माथि पुर्याउँदाखेरि त्यसको ढुवानी सुवानी गर्दा 2500 पर्यो भनेदेखि 2500मा हामीले चाहिँ हाम्रै सालउड दिन सक्यौँ भने मलेसियन साल चाहिँ 7000 तिरेर किन किन्छ नागरिकले? यो कुरालाई करेक्सन गर्नलाई मैले चाहिँ कार्ययोजना बनाएर अगाडि बढेको छु। त्यसै गरी अर्को समस्या के रहेछ भन्दाखेरि चाहिँ हाम्रो बारीमा चाहिँ सालको रुख उम्रियो भनेदेखि त्यसलाई हुर्काउन चाहिँ पाउने, काट्न नपाउने यस्तो कानुन पनि रहेछ। विडम्बना हेर्नुहोस्। अनि मान्छेले साल किन हुर्काउने, काटेर लान नपाउने भएपछि यसलाई पनि करेक्सन गरेर अब कसरी व्यवस्थापन गरिन्छ, अब सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर जाने विचार थियो, अब सङ्घमा बनेको छैन, यद्यपि त्यसलाई पनि फुकाउने पर्छ भन्ने मैले चाहिँ सोच राखेको छु र अलिकति त्यसलाई कार्ययोजना पनि अगाडि बढाएको छु। अर्को समस्या के रहेछ भन्दाखेरि चाहिँ तपाईँको धादिङमा अग्राका काठहरू बनाएर हिजोको काठै काठको घर बनाउनु भएको थियो, अब यहाँ त्यो काठ चाहिँ त्यो घर चाहिएर तपाईँको घर भत्किने भयो, तपाईँको काठमाडौँमा घडेरी थियो, त्यहाँ अब त्यो घर बनाउनलाई मेरो यहाँको काठ म लिएर जान्छु, म त्यहाँ त्यसैको झ्यालडोका हाल्छु भन्दा लान पाउने कानुन नै रहन्छ। हेर्नुहोस्, यसलाई पनि संशोधन गरेर अब आफ्नो यो बागमती प्रदेशभित्र चाहिँ जहाँको पनि पुराना काठहरू लैजान पाउने त्यो व्यवस्था फुकाउनेलाई प्रयास गर्नलाई मैले थालनी गरेको छु। र यसका लागि चाहिँ ऐन संशोधनका लागि चाहिँ मैले प्रक्रिया नै थालनी गरिसकेर अब केही जनताका पक्षमा काम होला मैले यो आशा लिएको छु। र अब यी सबै कुराहरू के रहेछन् भन्दाखेरि फेरि पनि अघि नै हाम्रो चाहिँ मेयर साहबले भने जस्तै हामीले सामुदायिक वनहरू त बनायौँ, अब यहाँ चाहिँ धादिङका 716वटा मध्ये हेर्न लायक कुन हो भने जस्तै अब त्यतिले मात्रै भएन, हेर्न लायकले मात्रै भएन, अब के पनि चाहियो भन्दाखेरि चाहिँ त्यो सामुदायिक वनले चाहिँ त्यो सामुदायिक वनका सदस्यहरूलाई समृद्धिको बाटोमा पनि जोड्नु पर्यो, आय आर्जनको बाटोमा पनि जोड्नु पर्यो। त्यो भनेको के हो भन्दाखेरि अब सामुदायिक वनसँग पैसा छ भने त्यसलाई मुठी पारेर राख्ने होइन, सामुदायिक वनका त्यहाँका उपभोक्तासँग मिलेर उद्योग कल कारखाना खोल्नु पर्यो, वनसँग रिलेटेड उद्योगहरू खोल्नु पर्यो। त्यसले फर्निचर कारखाना हो कि त्यसले चाहिँ के गर्न सक्ने अथवा त्यो सालको पातको टपरी बनाएर बेच्ने कुराहरू, यस्ता के के कुराहरू छन्, कागजका कुराहरू छन्, यो कुराहरू पनि गर्नु पर्यो। र अब हामीले चाहिँ यो दिगो वन व्यवस्थापनको माध्यमद्वारा अनिवार्य सक्षम सामुदायिक वनलाई अनिवार्य उद्योग इन्टरप्राइजमा लैजाने, उद्योग कल कारखाना खोल्न लगाउने र त्यसलाई रोजगारी सिर्जना गर्न लगाउने गरी त्यो अनिवार्य दायित्वमा लैजाने त्यो पनि कार्यक्रम हामीले चाहिँ यो कार्ययोजनाको पुनर्लेखन सँगसँगै त्यसलाई पनि व्यवस्थापन गर्ने त्यो कुरालाई पनि अगाडि बढाएका छौँ। र यसरी हेर्दाखेरि चाहिँ मैले खास गरेर यो वनसँग रिलेटेड सम्पूर्ण कुराहरूमा मैले चाहिँ मेरो कार्यकालको थालनीको सुरुवातमै 37 बुँदे चाहिँ एउटा घोषणापत्र, प्रतिबद्धता पत्र जारी गरेर त्यस अनुसार गरेको छु र यसमा धेरै कुरा समेट्ने प्रयास गरेको छु। अब यद्यपि अहिले चाहिँ खास गरेर यो परिवेश चाहिँ अब अलि धकफुकाएर काम गर्ने अवस्था जस्तो भएन। यो देशको एउटा राजनीतिक परिवर्तन र यो कारणले गर्दाखेरि के अलमलमा परेको भए पनि अब सम्झिँदैछ, अब तैरिएर जाँदैछ। त्यसो हुनाले यसलाई कुनै न कुनै रूपबाट अगाडि जान सकिएला भन्ने मैले आशा लिएको छु र यसरी जानका लागि हामी सबै एकजुट भएर लाग्दाखेरि स्थानीय सरकारसँग समन्वय सहकार्यमा अगाडि बढ्ने कुरामा बागमती प्रदेश सरकार प्रतिबद्ध छ र म यहाँलाई स्मरण गराउन चाहन्छु। अब यसपालि विपद व्यवस्थापनका पैसाहरू जहाँ जहाँ विपद आएको छ त्यो पैसा चाहिँ विगतमा जिल्ला प्रशासन कार्यालयमा पठाउने चलन रहेछ। यसपालिदेखि त्यो जिल्ला प्रशासन कार्यालयमा पठाउने भनेको चाहिँ त्यो हेर्नलाई मात्रै हुन्छ, त्यहाँ चाहिँ त्यो खास गरेर त्यो निश्चित क्राइटेरियामा मात्रै प्रयोग हुन्छ। त्यसो भएदेखि जनताले साँच्चै पाउने गरी दिने हो भने स्थानीय सरकारमा पठाइदिनुपर्छ भनेर हामीले पठाउने पैसा यसपालि चाहिँ स्थानीय सरकारमा डाइरेक्ट पठाउने त्यो निर्णय पनि अस्ति भर्खर हामीले गरेका छौँ र स्थानीय सरकारसँगको सहकार्यमा यस्ता विपद व्यवस्थापनका कुराहरू अगाडि बढ्ने कुरा पनि म यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र अब म अलिकति अहिलेको यो समसामयिक विषयमा पनि थोरै प्रवेश गरौँ जस्तो लाग्यो र यहाँ आजको यो कार्यक्रममा खास गरेर विद्यार्थी भाइ बहिनीहरू पनि हुनुभएको हुनाले मैले यहाँहरूलाई चाहिँ एउटा थोरै मेरा अनुभवहरू, थोरै एक्सपिरियन्सहरू सेयरिङ गर्ने र केही कुराहरू चाहिँ मैले जानेका कुराहरू यहाँहरूलाई भन्ने प्रयत्न गर्नेछु। थोरै समय यहाँहरूको मैले लिने प्रयास गरेको छु। आदरणीय सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, मैले तपाईहरूलाई अहिले तपाईहरू चाहिँ जुन समयमा हुर्किनुभयो, जन्मनुभयो, हुर्किनुभयो, बढ्नुभयो, यो समयबाट, तपाईहरूको समयबाट मेरो समयमा लाँदैछु, तपाईहरूलाई फ्ल्यासब्याकमा लाँदैछु। हिजो हाम्रो पुस्ता, जतिखेर हाम्रो पुस्ता जन्म्यो, हामीले तपाईहरूको जस्तो स्कुल ड्रेस पनि देख्न पाएनौँ, चप्पल पनि देख्न पाएनौँ खुट्टामा, किताब त परै जाओस्, हामीले काठको एउटा पाटी बोकेर खरी बोकेर गयौँ, क ख लेख्न सिक्यौँ। त्यो कुरा भन्दा तपाईँहरूलाई कथा जस्तो लाग्छ। What is party? तपाईँहरूलाई थाहै छैन। त्यो भनेको के हो भने काठको यस्तो फ्ल्याट हुन्थ्यो, त्यो चाहिँ अहिलेको ब्ल्याकबोर्ड टाइप भनौँ, ब्ल्याकबोर्ड टाइप सानो small blackboard, like a small blackboard. त्यसमा चाहिँ माटो, कालो माटोले अथवा चाहिँ त्यो अँगारले पोतेर कालो बनाउने, खरी भनेको चाहिँ त्यसले सेतो गर्ने। त्यसमा हामीले क ख लेख्न सिकेर हामी यो ठाउँसम्म आइपुग्यौँ। हामीले स्कुल ड्रेसको कुरा गर्दाखेरि मौका परे दसैँमा स्कुल ड्रेसै भनेर हाल्ने हो, त्यही स्कुल ड्रेस सधैँलाई हो, नभए स्कुल ड्रेस हामीले देख्न पनि पाएनौँ। यो अवस्थामा जन्मेर हुर्केर हामी यो ठाउँसम्म आइपुगेका छौँ। तपाईँहरू जुन पुस्तामा जन्मिनुभयो, तपाईँहरूको पुस्ता जन्मदैदेखि चाहिँ मेरो नानीलाई चाहिँ यो नाङ्गो खुट्टा राख्यो भने इन्फेक्सन होला, त्यसो भएको हुनाले मोजा लगाइदिनुपर्छ भनेर जन्मदै मोजा लाएर हुर्किएको पुस्ता हामी पर्यौँ। यो पुस्ताका बिचमा अहिले किन एउटा चाहिँ ठुलो एउटा ग्याप छ, जेनेरेसन ग्याप। यो जेनेरेसन ग्यापलाई चाहिँ हामी कहाँ चुक्यौँ? खास गरेर अहिलेको पुस्ताहरू चाहिँ किन यो देशको राष्ट्रियताप्रति, यो राष्ट्रप्रति र यो मुलुकप्रति चाहिँ किन चाख राखिसकेका छैनन्, किन उनीहरूलाई चासो छैन? यो गम्भीर कुरा छ। म तपाईहरूलाई स्मरण गराउन चाहन्छु, मैले एसएलसी दिने 2038 सालमा एसएलसी पास गर्दाखेरि त्यो बेलाको कोर्समा मैले पञ्चायत पढ्नु पर्थ्यो, मैले राणा शासनको बारेमा पढ्नु पर्थ्यो। हामीले पढ्दाखेरि राणा शासनले के के गलत गर्थे भनेको कुरा हामीले पढ्यौँ। त्यसो हुँदा हामीलाई राणाहरूको बारेमा देख्दै रिस उठेर आउँथ्यो। अनि पञ्चायतको बारेमा हामीले पढ्यौँ, पञ्चायतका गतिविधिहरू पढ्यौँ, पञ्चायतका गतिविधिका बारेमा र त्यो बेलाको रिसेन्ट सिचुएसनको बारेमा एनालाइसिस गरेर हामी परिवर्तनको पक्षमा लाग्यौँ र त्यो पञ्चायती व्यवस्थालाई ढालेर 46 सालमा बहुदलीय व्यवस्थाको आगमन भयो। र त्यस पछाडिका जेनेरेसनहरूले यो मुलुकको इतिहास पनि पढेनन्, यो मुलुकको राजनीतिक चेत पनि भएन र यो मुलुकमा अस्ति 58 पछाडि 62 63 पछाडि जन्मेका जेनेरेसनहरू त कतिसम्म भयो भन्दाखेरि चाहिँ हामीले कोर्समा राखेनौँ। हामीले पञ्चायत कालमा चाहिँ जनताका पक्षमा कुरा गर्दा भेला हुँदाखेरि चाहिँ अराष्ट्रिय तत्त्व भनेर लगेर गोली ठोकेर मार्थ्यो। त्यो कुरा हामीले हाम्रा सन्ततिलाई पढाएनौँ। अनि राजतन्त्रले सत्ता हत्याउनका लागि आफ्नै भाइहरूलाई मारेको, आफ्नै वंशहरूलाई मारेको, त्यो कुरा हामीले हाम्रा सन्ततिलाई पढाएनौँ। नपढाएपछि उसले के बुझ्यो भन्दा अहिलेको पुस्तालाई कुरा गर्यो भने त्यो महेन्द्र राजमार्ग राजाका पालामा बनेको रहेछ, राजै ठिक रहेछ पनि भन्ने भयो। त्यो कुरा के थियो भन्दाखेरि हामीले राजतन्त्रका गलत कुराहरू, यो कुराहरू गलत भएको हुनाले राजतन्त्र फाल्नु पर्यो भनेर हामीले तपाईँहरूलाई सिकाएनौँ। त्यही भएर तपाईँहरू अन्यलमा पर्नुभयो। हिजो यो मुलुकको राष्ट्रियताको बारेमा, यो मुलुकको लिपुलेक, लिम्पियाधुरा, कालापानी जस्तो भूभागको बारेमा हामीले तपाईँहरूलाई पढाएनौँ। हिजो हामी र पहाडमा पढ्ने बेलामा पश्चिम किल्ला काँगड, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर हामीले त्यो गीत गायौँ। तपाईँहरूले यो नेपालको सिमाना कुनै बेला पश्चिममा काँगड, पूर्वमा टिस्टासम्म थियो भनेर हामीले तपाईँहरूलाई पढाएनौँ। त्यही भएर तपाईँहरू अलमल पर्नुभयो। अनि जेनजी आन्दोलन आयो। जेनजी आन्दोलन त आयो, तर जेनजीको आन्दोलन होइन, यो जेनजीको अभियान थियो। तपाईँहरूलाई लाग्ला जेनजीले राखेका कुराहरू ठिक थिए, सही थिए। एन्टी करप्सनको कुरा, सुशासनको कुरा, मुलुकको समृद्धिको कुरा, यी कुराहरू ठिक थिए। तर जेनजी आफैमा यी जो चाहिँ हिजोको इतिहासको बारेमा जानकारी नभएको, जेनजी आफैमा लिडरसिप नभएको कारणले गर्दाखेरि अहिले जेनजीको आन्दोलनलाई अर्कैले कोल्याप्स गरेर खाइदियो। तपाईँहरूले देख्नुभयो नि, मर्ने बेलामा जेनजी मरे, आन्दोलन के अरे अभियान जेनजीले छेडे, 72 वर्षलाई हटाएर 73 वर्षलाई स्थापित गरे। यो जेनजीको के उपलब्धि भयो त? अब जेनजीलाई चाहिँ तपाईँहरूको अहिलेको मैले किन यो कुरा तपाईँहरूलाई भनिराखेको छु भन्दा एउटा मुलुकको नागरिकले यो राज्यको बारेमा बुझ्नुपर्छ, राज्यको बारेमा जान्नुपर्छ। अहिले तपाईँको चाहिँ यो मुलुकलाई विदेशीको क्रीडास्थल बनाउनका लागि तपाईँले देख्नुभयो नि, पछि कालो सुट, कालो चाहिँ ड्रेस लगाएको, ढाडमा टिओबी लेखेको कुरो अहिले आयो नि। अनि ती कलिला हाम्रा छोराछोरीलाई सुट गर्ने व्यक्ति को रहेछन् भन्ने कुरा त अहिले देखियो नि। बालबालिकालाई नमार्दाखेरि चाहिँ आन्दोलन भड्किँदैन भनेर ताकी ताकी बालबालिकालाई किन हानेको रहेछ भन्ने कुरा त यो सुदन गुरुङले परिचालन गरेका यी चाहिँ केही व्यक्तिहरू जो चाहिँ student movement of free Tibet भनेर परिचालित व्यक्तिहरू र कालो ड्रेसमा देखिएका व्यक्तिहरूले कसरी सुट गरेछन् भन्ने कुरा त अहिले देखियो नि, अहिले छ्याङ्ग आयो नि, अहिले मिडियामा आइराखेको छ नि। अझै यसको पर्दाफास हुने कुराहरू यहाँहरूका बिचमा छ। त्यही भएर मैले तपाईँहरूलाई किन यसो भनिराखेको छु भन्दाखेरि अहिले जेनजी आन्दोलन किन असफल भयो भन्दाखेरि चाहिँ तपाईँहरूले यो देशको राजनीतिको बारेमा, यो देशलाई सञ्चालन गर्ने बारेमा, यो देशको भूगोलको बारेमा, यो देशको इतिहासको बारेमा जानकारी राख्नु भएन। त्यही भएर भन्ने गरिन्छ, नपढेका व्यक्तिहरू, पढेका व्यक्तिहरू राजनीतिमा लागेनन् भने नपढेकाले तपाईँलाई शासन गर्छ। अहिले भयो त्यही, अहिले भयो त्यही। त्यसो भएर मैले यो कुरा तपाईँलाई किन बताइराखेको छु भन्दाखेरि भाग्यमानी देखेर जान्दछ रे, अभागी आफै भोगेर जान्दछ। हाम्रो पुस्ता त अभागी भयो, हामीले धेरै कुराहरू भोग्यौँ। हामीले राणा शासन त भोगेनौँ, पञ्चायत भोग्यौँ, बहुदलीय व्यवस्था भोग्यौँ, फेरि राजतन्त्र पनि भोग्यौँ, गणतन्त्र पनि भोग्यौँ र अब यो अहिलेको परिवेश पनि भोगिरहेका छौँ। तपाईँहरूले पनि भोग्नु भएको छ यो कुरा। तर यो कुरा के हो भन्दाखेरि मुलुकलाई रूपान्तरण गर्नका लागि यो राष्ट्र र राष्ट्रियताप्रति हामी सदैव चनाखो हुनुपर्छ। यो मुलुक रहेन भने हामी नेपाली कहाँ हुन्छौँ? यो मुलुकलाई जोगाउने कसले? हामीले। यो मुलुकलाई जोगाउने टिओबीको ज्याकेट लाउनेहरूले होइन।
हामी नेपाल आमाका छोराछोरीहरूले हामीले जोगाउने हो। अनि म तपाईहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, मेरो अनुभवले अहिले तपाईहरू जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईहरू भनेको यो मुलुकको भविष्य हो। तपाईको भविष्यसँग तपाईको जीवन मात्रै गाँसिएको छैन, तपाईको भविष्यसँग तपाईको बा आमा दाजुभाइको भविष्य गाँसिएको छ, अनि त्यो सँगै तपाईको टोलको भविष्य गाँसिएको छ, अनि पालिकाको भविष्य गाँसिएको छ, जिल्लाको भविष्य गाँसिएको छ, राष्ट्रको भविष्य गाँसिएको छ। त्यसो भएर तपाईको भविष्यसँग सबै यो मुलुकको भविष्य गाँसिएको छ। त्यसो भएको हुनाले तपाईहरू सचेत हुन जरुरी छ, तपाईहरू सचेत हुन जरुरी छ। अहिले हाम्रो केही सिक्ने जान्ने उमेर हो। त्यसो हुँदाखेरि अहिले तपाईहरूलाई लाग्न सक्छ, तपाईका गार्जेनहरूले, अभिभावकहरूले पढ नानी, पढ छोरी, पढ बाबु भन्दाखेरि हे कति कराइराखेको बाबाआमाहरूले, दाईहरूले कति कराइराखेको, पढेकै त छु नि भनेर हामी चाहिँ किताबभित्र मोबाइल राखेर पनि हेरिराखेका पनि हौला। तर तपाईँ त्यतिखेर झल्यास हुनुहुनेछ जब तपाईँ सँगै पढेको साथी एउटा राम्रो डाक्टर भइराखेको होस्, तपाईँ सँगै पढेको साथी एउटा राम्रो वकिल बनेको होस्, तपाईँ सँगै पढेको साथी इन्जिनियर होस्, तपाईँ सँगै पढेको साथी देशलाई चलाउने नेता भइराख्दाखेरि अनि तपाईँ चाहिँ तलको एउटा चाहिँ सर्वसाधारण हुनु भने जा त्यतिखेर मलाई बा आमाले, सरहरूले, दाईले पढ पढ भन्दा मैले पनि त्यसै गरी पढेको भएदेखि म पनि डाक्टर हुन्थेँ, म पनि यो देश चलाउने नेता हुन्थेँ, म पनि सक्षम हुन्थेँ भनेर त्यतिखेर झल्यास भएर केही हुनेवाला छैन। अहिले झल्यास हुनुहोस्, अहिले जागा हुनुहोस्। अहिले तपाईँ जागा हुँदा तपाईँको भविष्य सुनिश्चित छ। मैले यो मेरो जीवनको भोगाई तपाईँलाई सिकाइराखेको छु। हामी यो मुलुकलाई रूपान्तरण गर्ने कुरा गरिराखेका छौँ, यो मुलुकको समृद्धिको कुरा गरिराखेका छौँ। त्यो समृद्धि आउनका लागि तपाईँ सक्षम हुँदा मात्रै समृद्धि आउने हो। तपाईँको हातमा अर्थ उपार्जन हुँदा तपाईँको घरको समृद्धि हुने, गाउँको समृद्धि हुने, टोलको समृद्धि हुने अनि राष्ट्रको समृद्धि हुने हो। त्यसो भएर तपाईँको भविष्यसँग राष्ट्रको भविष्य गाँसिएको छ। तपाईँहरू यो रूपबाट जान पनि म तपाईँहरूलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छौँ। यो मुलुक तपाईँहरूको जिम्मामा छ। हामी तपाईँहरूलाई यो मुलुकको एउटा उदाउँदो भविष्यको रूपमा हामी छोडेर जान चाहन्छौँ। यो मुलुकको नेतृत्व तपाईँहरूलाई सुम्पेर जान चाहन्छौँ। तर अहिलेको जेनेरेसन खास गरेर राजनीतिप्रति चासो राख्दैन, यो देशको राष्ट्रियताप्रति चाख राख्दैन। अहिलेको जेनजी आन्दोलनको मात्रै एउटा पोजिटिभ कुरा भनेको अहिलेको जेनेरेसनलाई केही न केही यो अभियानले गर्दा राजनीतिक चेत चाहिँ आएको छ। अलिअलि यो के हो, यो राजा के हो अनि राजनीति के हो भनेर अलिअलि आएको छ। यो पोजिटिभ कुरा पनि हो। नभयो भने अरू जेनजी आन्दोलन त कता पुग्यो पुग्यो थाहा भएन। त्यसो भएको हुनाले मेरो यहाँहरूलाई आग्रह अनुरोध के हो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, पहिलो कुरो तपाईँहरू आफ्नो फ्युचर बनाउन लाग्नुहोस्। तपाईँको फ्युचर बन्दाखेरि यो मुलुक आफै सक्षम भएर जानेछ, समृद्ध भएर जानेछ। यो कुरा भन्दै म अन्तमा फेरि पनि यो कार्यक्रमको आयोजना गर्नुभयो आयोजकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु र तपाईहरूलाई म सानो एउटा टिप्स दिएर म अन्तिम गर्न चाहन्छु। मानिसले पैताला टेकिसके अब टाढा छैन जुन, मानिसले पैताला टेकिसके अब टाढा छैन जुन, गरे के हुन्न माटोमा फल्छ सुन, तोरीमा तिलमा छतेल भरिलो आफै कहाँ झर्छ र पेल्नै पर्छ यिनलाई मुखमा आएर के पर्छ। यही कुरा हो तपाईहरूको अहिलेको आवश्यकता, यही हो। अहिले त्यो तोरीमा तिलमा तेल छ भनेर हेरेर बसेर झर्नेवाला छैन। म भोलिको सक्षम नागरिक भन्छु भनेर टुलु टुलु हेरेर बस्नुभयो भने यो मुलुकको भविष्य बन्दैन। तपाईहरू लाग्नुहोस्, त्यो तेल पेलेर तोरी पेलेर तेल निकाले जस्तै तपाईहरू पनि आफ्नो दिमागलाई खर्च गरेर आफ्नो भविष्य उज्जवल बनाउँछु, मेरो भविष्य उज्जवल हुँदा देश बन्छ भन्ने भावना राखेर अध्ययनलाई अगाडि राख्नुहोस्, आफ्नो बाबाआमालाई अगाडि राख्नुहोस्, सबै कुरालाई अगाडि राख्नुहोस् र यो मुलुकको म पनि सक्षम नागरिक हो, केही गर्छु भनेर आँट गरेर थालनी गरेर केही गर्छु भनेर लाग्नुहोस्। तपाईँहरूको भविष्य उज्जवल छ।